छैन। नारायणी पौडेल साथी एकजना। म खादा र फुलगुच्छले सम्मानित
उपाध्यक्ष आचार्य।
आचार्य दिल्लीराम आचार्य कता जानुभयो? यहाँ बस्नु। भूतपूर्व अध्यक्ष केशव शर्मा लामिछानेज्यूलाई सम्मानित गरिदिनु हुन सल्लाहकार समितिका संयोजक ठाकुर प्रसाद पौडेलजीलाई सम्मानित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष हरि प्रसाद देवप्रसाद पौडेलजीलाई यसै गरी सम्मान गरिदिनु बहिनी नारायणी पौडेललाई, सदस्य नारायणी पौडेललाई अनुरोध गर्दछु। उहाँ आइपुग्नु अनुपस्थित हुनुहुँदो रहेछ। म्याडम आउनु भएको। हजुर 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 दाजु नमस्कार। हजुर हजुर दाजु, म यहाँ कार्यक्रममा छु दाजु, है म। ए हस् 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 दाजु। हस्। प्रकाश पौडेलज्यूलाई सम्मानित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर उता फर्किदिने अरे ऊ क्यामेरा।
अब हाम्रो विशिष्ट अतिथिज्यू रामप्रसाद। अब हाम्रो कार्यक्रम अगाडि बढ्ने सिलसिलामा हाम्रो यसै पर्वत ज्ञादी सम्पर्क मञ्चका अध्यक्षज्यूको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन र पढेर सुनाइदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस पर्वत ज्ञादी चितवन सम्पर्क मञ्चका सचिव बाबुराम गौतमजी। आज यस पर्वत ज्ञादी सम्पर्क मञ्चको 10औं वार्षिक साधारण सभाका विशिष्ट अतिथि रामप्रसाद रेग्मीज्यू, यसै मञ्चका उपाध्यक्ष दिल्ली प्रसाद आचार्यज्यू, अतिथि यसै मञ्चका सचिव बाबुराम गौतमज्यू, यसै मञ्चका कोषाध्यक्ष हरि पौडेलज्यू, अतिथि यसै मञ्चका संस्थापक अध्यक्ष एवं सल्लाहकार दिल्लीराम रखालज्यू, अतिथि पूर्व अध्यक्ष एवं सल्लाहकार केशव लामिछानेज्यू, त्यसै गरी अतिथि निवर्तमान अध्यक्ष एवं सल्लाहकार विष्णु सुवेदीज्यू, सल्लाहकार ठाकुर प्रसाद पौडेलज्यू, त्यसै गरी लेखा समितिका संयोजक दिल्लीराम पौडेलज्यू, सदस्य प्रकाश पौडेलज्यू र भगवती लामिछानेज्यू, त्यसै गरी यसै कार्य समितिका सदस्य शिव सुवेदीज्यू, उमा बिडारीज्यू, नारायणी पौडेलज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूमा यस पर्वत ज्ञादी चितवन मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट कृतज्ञता एवं हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। यस पर्वत ज्ञादी रत्ननगर चितवन सम्पर्क मञ्च 2072 सालमा स्थापना भई सञ्चालन हुँदै आएको छ। यस मञ्चले मासिक बचत गर्दै र 50,000 ऋण लगानी गर्दै आएका छौँ। यस मञ्चले सानोतिनो गाह्रो अप्ठ्यारोलाई पक्कै पनि सहज बनाएको छ होला। कुनै पनि व्यक्ति वा छिमेकीसँग ऋण लिनुभन्दा आफ्नै संस्थासँग ऋण लिनु पनि गर्वको विषय बन्न पुगेको छ। 2082 साल पौष मसान्तसम्म यस पर्वत ज्ञादी चितवन सम्पर्क मञ्चको सदस्य सङ्ख्या 77 पुगेको जानकारी गराउँदछु। यस मञ्चबाट घरायसी कारणले एकजना सुमन सुवेदीले सदस्य छोड्नु भएको छ भने नयाँ प्रवेश गर्ने 2080-81 र 2081-82 गरी जम्मा 20 जना सदस्य बन्नुभएको छ। उहाँहरूको नामावली यस प्रकार रहेको छ। 2080-81 मा मोतीप्रसाद सुवेदी, कुलप्रसाद सापकोटाज्यू, हरि पौडेलज्यू, रोजी अधिकारीज्यू, जमुना सापकोटाज्यू, चन्द्रप्रसाद पौडेलज्यू, पार्वती भूषालज्यू, पुण्यप्रसाद सुवेदीज्यू। त्यसै गरी 2081-82 मा गोविन्द प्रसाद पौडेलज्यू, जयन्ती चापागाईज्यू, सरला सापकोटाज्यू, नारायण गौतमज्यू, गीता तिवारीज्यू, भीष्मप्रसाद सुवेदीज्यू। त्यसै गरी हिरादेवी शर्माज्यू, रामचन्द्र लामिछानेज्यू, हेम शर्मा भूषालज्यू, देवराज गौतमज्यू, रामकृष्ण पौडेलज्यू, रमा कुमारी पौडेलज्यू गरी 20 जना नयाँ सदस्य यस मञ्चमा आबद्ध हुनुभएको छ। हजुरहरू नयाँ सदस्य बन्नुभएकोमा धेरै धेरै धन्यवाद एवं हार्दिक स्वागत गर्दछौँ। यस पर्वत ज्ञादी चितवन सम्पर्क मञ्चले बचत तथा ऋण लगानी मात्र नभई यस वर्षदेखि सागर राहत कोष व्यवस्था मिलाएका छौँ। साथै अन्य सदस्यको परिवारको मृत्यु भएमा समवेदना लिएर जाने गरेका छौँ। सागर राहत कोष दुख परेको बेला थोरै भए पनि केही न केही सहयोग पुगोस् भन्ने उद्देश्यले यस संस्थाले स्थापना गरेको हो। यस मञ्चको सदस्य सहयोग यस मञ्चलाई सदस्यहरूलाई सहयोग गर्नु मञ्च र तपाईँ हाम्रो दायित्व पनि हुन आउँछ। यस मञ्चले 2081-82 मा सेयर सदस्य हरिकान्त शर्माको आमा महेश्वरी पौडेल एवं सुभद्रा सापकोटाको श्रीमान आनन्द पौडेलको निधनप्रति दुःख प्रकट गर्दै हार्दिक समवेदना अर्पण गरेका थियौँ। विगत 2081 सालको दशैँमा प्रत्येक सदस्यलाई रु 7,000 बोनस वितरण गरेका थियौँ। त्यसै गरी शहीद स्मारक हेटौँडामा वनभोजको कार्यक्रम गरेका थियौँ। 2081 माघ 1 गतेदेखि 2082 पौष मसान्तसम्म 43 जना सदस्यहरूले रु 18,12,000 ऋण सेवा उपभोग गर्नुभएको छ, जसबाट मञ्चलाई रु 2,24,492 रुपियाँ ब्याज आम्दानी भएको छ। यो वर्ष 1,04,980 रुपियाँ खर्च भएको छ। यस मञ्चको हालसम्मको कुल रकम 20,68,232 रुपियाँ रहेको सम्पूर्ण सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। अन्य विस्तृत रूपमा कोषाध्यक्षको आर्थिक प्रतिवेदनबाट खर्च आम्दानीहरू अझ प्रष्ट पार्नुहुनेछ। आजका विशिष्ट अतिथि रामप्रसाद रेग्मीज्यूले गर्नुभएको अमूल्य सहयोगले यस पर्वत ज्ञादी चितवन मञ्च सम्पर्क मञ्चले सेयर सदस्यका उत्कृष्ट बाबु नानी 4 जनालाई पुरस्कृत गर्न पाएका छौँ। यो यस मञ्चको गौरवको विषय पनि बन्न पुगेको छ।
हाम्रा सहयोगी रामप्रसाद रेग्मीज्यूको उन्नति, प्रगति एवं सुस्वास्थ्यको कामना गर्दछौँ। अब आउने वर्षमा पनि उहाँ लगायत अन्य सदस्यहरूबाट पनि यस्तै सहयोगको यस मञ्चले अपेक्षा राखेको छ। यस मञ्चले तुरुन्तै सम्पूर्ण सेयर सदस्यहरूलाई आउँदै गरेको चैते दशैँमा बागलुङकाली र पञ्चकोटको दर्शन एवं अवलोकन भ्रमण गर्ने कार्य समितिबाट निर्णय भएको हुँदा यहाँहरूबाट अनुमोदन गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। साथै भ्रमण जाने अथवा पिकनिक जाने, कहाँ जाने, यही हललाई नै हामीले जिम्मा दिने निर्णय गरेका छौँ। यो हलले चाहिँ भ्रमण जाने अथवा होइन पिकनिकको कार्यक्रम गर्ने भने यही हलले जे भन्छ त्यसैलाई हामीले चाहिँ शिरोधारा गर्नेछौँ। साथै त्यस कार्यक्रममा चाहिँ सम्पूर्ण सदस्यज्यूहरू सहभागिता भइदिनको लागि चाहिँ विनम्र अनुरोध गर्दछु। अब आउने दसैँमा बोनस वितरणलाई निरन्तरता दिनेछौँ। अन्य कुनै योजना आएमा वा भएमा यहाँहरूको सल्लाह सुझावलाई लिएर अघि बढ्नेछौँ। अन्त्यमा आजका विशिष्ट अतिथि लगायत सम्पूर्ण सदस्यज्यूहरूमा वार्षिक साधारण सभामा उपस्थित हुनुभएकोमा धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार।
अध्यक्षज्यूले आफ्ना गर्मिला भनाइहरू राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ र यस संस्थाले सङ्कलन गरेको मासिक 300 रुपियाँले हामीले प्रत्येक सेयर सदस्यहरूलाई 50,000 ऋण प्रदान गर्दै आएका थियौँ र त्यसले गाह्रो साह्रो पक्कै टारेको छ भन्ने कामनाका साथ अरू संस्थाले गरेका प्रगति विवरण पनि सुनाएर हामी माझबाट बिदा भइसक्नुभयो। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। अब यसै गरी आर्थिक प्रतिवेदन पेश गरिदिनु हुन देवप्रसाद पौडेलजीलाई, वार्षिक आर्थिक प्रतिवेदन पेश गरिदिनु हुन देवप्रसाद पौडेलजीलाई म हार्दिक अनुरोध गर्छु।
त्यही।
सही हुन्छ।
अनि बल्ल अहिले
त्यस्तै छ, छोरीले त पाइन्छ।
अलिअलि भन्दै जानु।
घर छोरी आधा परिवार।
सबैको नमस्कार। यस रत्न ज्ञादी चितवन सम्पर्क मञ्चका सभापति महोदय र यहाँ हाम्रो लेखा समिति, खाता समिति र सल्लाहकार समितिका सम्पूर्ण सदस्यहरू र यहाँ उपस्थित सम्पूर्ण सदस्यहरूमा म सबैलाई नमस्कार गर्न चाहन्छु है। यो आर्थिक प्रतिवेदन सबैको हातमा अब जाँदैछ। 2081 साल माघ 1 गतेदेखि 2082 साल पौष मसान्तसम्मको आय व्यय विवरण है। सेयर पुँजी अल्या 13,10,000, मासिक बचत हामी 77 जना इन्टु 3600 300को दरले गर्दाखेरि 2,77,200, लगानीबाट ब्याज प्राप्त 1,95,355, नयाँ सदस्य सेयर रकम 21,657 इन्टु हामी 12 जना, यो वर्षमा हामी 12 जना नयाँ प्रवेश गरेका छौँ, 2,59,884 रुपियाँ, निवेदन शुल्क 6695, विलम्ब शुल्क 420, किस्ता बापतको समयमा किस्ता नतिरे बापतको विलम्ब 410, पिकनिकबाट आम्दानी 13,000, थप नयाँ सदस्यबाट प्रवेश शुल्क हामीले 500 रुपियाँको दरले 12 जनाको 6,000, पासबुकबाट 25को दरले 12 जनाको 300 रुपियाँ, सदस्य राहत कोष 7700 रुपियाँ हामीले एक एक सय रुपियाँको दरले हामी सबै मेम्बरले उठाएका थियौँ।
त्यसपछि अग्रिम मासिक बचत विष्णु पौडेल सुब्बा जोगले मासिक अग्रिम एक वर्षको दिएर जानुभएको थियो, उहाँ अस्ट्रेलिया हुनुहुन्छ, त्यो पनि अब हाम्रो कोषमै जम्मा भएको थियो, त्यो 900 रुपियाँ। ब्याङ्क ब्याज 2312 रुपियाँ, हाम्रो ब्याङ्कमा पैसा रहे बापतको ब्याज आम्दानी। अनि ब्याङ्क सेयर खाता भनेको हाम्रो एउटा सेयर खाता खोलेका थियौँ र त्यसमा 1100 रुपियाँ सुरुमा खाता खोलेर मात्रै सेयर खाता खोलेर अनि समूहको खाता खोलेको, त्यो 1100 रुपियाँ त्यो त्यतिकै छुट्टै खातामा छ त्यो। र ब्याङ्क मौजदात अल्या 1,18,270, यो अघिल्लो वर्षको हाम्रो अल्यामा तानिएको रकम गरी 21,79,546 रुपियाँ यो हाम्रो आम्दानी, यो वर्षमा भएको आम्दानीहरू। र अब यसमा खर्च लगानीमा रहेको रकम 18,12,000, पिकनिक खर्च 80,420, चिया खर्च मासिक बचत बैठकमा बस्दाखेरिको चिया खर्च 2260 रुपियाँ, समवेदना खर्च 1800 रुपियाँ, छपाई खर्च पासबुक तमसुक छपाईहरूमा 3600 रुपियाँ, त्यसपछि स्टेसनरी खर्च 950 रुपियाँ, साधारण सभा खर्च पोहोर साधारण सभाको खर्च 1350 रुपियाँ, सुमन सुवेदी सेयर फिर्ता होइन त्यो भत्ता स्टेसनरी खर्च 950, साधारण सभा भत्ता वितरण गत साल त्यही 200 को दरले भत्ता वितरण 11,000 रुपियाँ, साधारण सभा पछि अनि सुमन सुवेदी सेयर फिर्ता 22,150 रुपियाँ हामीले एकजनालाई जुन फिर्ता दियौँ गत साल।
होइन, माथि हेर्नु न, भत्ता विवरण।
तिर्नुपर्ने रकम भुक्तानी 3600, गत वर्ष हाम्रो तिर्नुपर्ने बाँकी थियो त्यो पैसा तिरियो 3600 रुपियाँ। अनि ब्याङ्क लेखा खर्च भनेर 3600 रुपियाँ, ब्याङ्क मौजदात सेयर खातामा 1100 रुपियाँ, अनि राहत कोषमा 7700 रुपियाँ र अन्तिम मौजदात 2,47,432 रुपियाँ र नगद 584 रुपियाँ गरेर 21,79,546 यो हाम्रो खर्चको विवरण भयो है। यसमा लगानीमा रहेको रकम 18,12,000, प्रति व्यक्ति कति छ भन्नेमा ब्याङ्क मौजदात 2,47,432 रुपियाँ, ब्याङ्कमा 1100 रुपियाँ र राहत कोषको 7700 रुपियाँ, त्यो छुट्टै टोटल रकम हाम्रो 20,68,232 रुपियाँ हामीसँग लगानीमा प्लस ब्याङ्कमा छ। र यो 77 जनालाई हामीले भाग गर्दाखेरिमा 26,860 रुपियाँ 16 पैसा प्रति व्यक्ति यो हुन आउँछ। अब यो नाफा नोक्सान विवरणमा ब्याजबाट 1,95,355, निवेदन शुल्क 6,695, विलम्ब शुल्क 830, पिकनिकबाट आम्दानी 13,000, प्रवेश शुल्क 6,000, पासबुकबाट आम्दानी 300 र ब्याङ्क ब्याज 2312 गरी 2,24,492। खर्चमा पिकनिक 80,420, समवेदना 1,800, चिया खर्च 2260, तमसुक र पासबुक छपाईमा 3600, स्टेसनरी खर्चमा 950, भत्ता वितरण 11,000, साधारण सभा खर्च 1350 र लेखा खर्च 3600 गरी 1,04,980 रुपियाँ। अब यसमा आम्दानी र खर्च जुन घटाउँदाखेरि हामीलाई जम्मा यो वर्षमा 1552 रुपियाँ 10 पैसा नाफा भएको छ, बचेको छ हाम्रो है। 1552 रुपियाँ 10 पैसा प्रति व्यक्ति खुद नाफा है। यो यसमा यो राखेको थिएँ, अब कुरा बुझ्नु पर्ने भयो, अहिले पछि राख्नु होला।
अहिले बन्द सेसनमा
हस्।
प्रतिवेदन पेश गरिसक्नु भएको छ र कहाँनिर केही त्रुटि भए हजुरहरूले त्यसलाई औँल्याइदिनुहुनेछ भन्ने आशा राख्दै उहाँको आर्थिक प्रतिवेदन हजुरहरूको सबैको हात हातमा छ, पढेर त्यसलाई केही गल्ती भए स्वीकार्ने अवसर दिनुहोला। विद्यार्थीहरूलाई पुरस्कृत गर्ने यस पर्वत ज्ञादी चितवन रत्ननगर सम्पर्क मञ्चमा हाम्रो मनकारी सम्मको एकजना, 4देखि 7सम्मकोलाई एकजना, अनि 8देखि 10सम्म एकजना र सीको एकजना गरी हामीले 4जनालाई पुरस्कृत गर्ने व्यवस्था गरेका थियौँ। यो व्यवस्था गर्ने हाम्रो मनकारी दाता र बाबु नानीको पठन पाठनमा ध्यान जाओस् भन्ने अभिप्रायका साथ सहयोग गर्ने हुने हाम्रो रामप्रसाद रेग्मीज्यू रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। यही बराबरको हामीले स्टेसनरीहरू पुरस्कृत गर्न तयारी गरिरहेका छौँ र उहाँलाई तालीले सम्मान गरौँ। फेरि फेरि पनि संस्थामा यसै गरी उहाँको सहयोग रहनेछ भन्ने अपेक्षा राख्दै र अरू कोही पनि यस्ता दाताहरू निस्किनुभयो भने र निस्किनु हुनेछ भन्ने हामी आशा राख्दछौँ र हामी विद्यार्थीहरूको नाम खुलाउन गइरहेका छौँ। निर्जला पौडेल नर्सरी 4 जिपिए,
निर्जल।
निर्जल पौडेल नर्सरी 4 जिपिए, संस्कार सुवेदी कक्षा 1 4 जिपिए, सभ्यता पौडेल कक्षा 3 4 जिपिए, दीक्षित सुवेदी कक्षा 1 4 जिपिए। चारजनाको समान अङ्क भएको हुँदा हामीले एकजना पुरस्कृत हुने गोला प्रथा राखेका छौँ। जोलाई पुरस्कृतको गोला पर्छ उहाँ पुरस्कृत हुनुहुनेछ र पुरस्कृतको गोला नपर्नेलाई हामी सान्त्वना पुरस्कारले सम्मान गर्नेछौँ र अन्यथा दुखी नभइदिनु होला भन्दै हामी गोला प्रथामा अगाडि बढ्न गइरहेका छौँ।
धन्यवाद हाम्रो उद्देश्य सचिवज्यू। पर्वत ज्ञादी चितवन सम्पर्क मञ्चको आज साधारण सभा भइरहेको छ। यसै क्रममा मलाई पनि बोल्ने जुन मौका दिनुभयो यहाँहरूलाई अथवा हाम्रो उद्देश्यलाई धन्यवाद दिन चाहन्छु। र यस सभाका सभापति महोदय र सम्पूर्ण कार्य समितिका पदाधिकारी, लेखा समितिका सदस्यज्यूहरू सबैको नाम मलाई याद आउँदैन, त्यही भएर मैले होलसेलमा भनेको छु। र उपस्थित हुनुभएका सबै तपाईँ हामी सबै यसका सहभागी सदस्यहरू, मलाई त कति खुसी लाग्यो कि हामीले 10-12 जनाबाट सुरु गरेका थियौँ हाम्रो घरको कोठामा राखेर, आज यत्रो विशाल देख्न पाउँदाखेरि विशालै मान्नु पऱ्यो यो पनि है, देख्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। र यो साधारण सभा भनेको हाम्रो एउटा वर्षभरिको चाड पनि हो र हामी सम्पूर्ण सदस्यहरूले गरेको, अब अरू त हामीले के गर्न सकेका छौँ र त्यही हामीले दुई पैसा जति सक्यो हामीले बचत जम्मा गरेका छौँ, त्यसैबाट समितिले के के गर्न सक्नुभयो, के के गर्नुभयो भन्ने कुराहरूलाई हामीले यहाँ सुन्न पाएका छौँ। र हाम्रो कति आर्थिक कति सङ्कलन भयो र कति खर्च भयो र हामीले कति मुनाफा पायौँ, त्यो सम्पूर्ण कुराहरू सुन्न पाएका छौँ। र अब हामीलाई यो रकम जम्मा गरेर जति पनि हामीले आफ्ना समस्याहरू हुन सक्छन्, जति हाम्रा समस्याहरू छन् त्यो समस्यालाई टार्न पनि सकिन्छ। जस्तो मैले लगेको थिएँ 1 लाख रुपियाँ, 1 लाख रुपियाँ मैले लगेर अनि त्यो टाइममा फेरि बुझाइयो, नगदै बुझाउने भनिएको थियो। ती विभिन्न सुविधाहरू हामीले उपलब्ध गर्न पाएका छौँ। र हामीलाई कसैलाई कुनै असुविधा पऱ्यो, आर्थिक असुविधा पऱ्यो भने पनि अब समितिले केही विवेक लाउनु भएकै छ, लाएरै गर्नुभएको छ। र अहिलेसम्म गरेको मलाई ज्यादै सन्तुष्टि खुसी लागेको छ। र हाम्रो समितिले जुन जस्तो किसिमले कार्यक्रम त्यो क्रियाकलाप गर्नुभएको छ, त्यो क्रियाकलापले हामी सबै सन्तुष्टि हुँदा जस्तो लागेको छ र उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ। र यसरी अर्को कुरो फेरि हाम्रो गणेश सर, केशव सर, उहाँहरूले हामीलाई यो सम्पर्क मञ्चको लागि अफिस दिनुभएको छ, यो साधारण सभाको लागि पनि कोठा उपलब्ध गराइदिनु भएको छ। यसको लागि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन हामी अवश्य पर्छ, उहाँहरूको योगदान हो यो पनि, धन्यवाद दिनुपर्छ। र त्यसै क्रममा फेरि हाम्रो रामप्रसाद रेग्मी सर, उहाँ त्यागी पनि हुनुहुन्छ, उहाँले उतिखेर जे कुरा भन्नुभएको थियो त्यो पनि अब किन भनौँ, मैले दुई पैसा राखिदिएँ भने त्यसले सबैलाई कसैलाई सहयोग पनि हुनसक्छ भन्नुभएको थियो उहाँले। अहिले उहाँले राम्रो गर्नुभएको छ, 10,000 रुपियाँ उहाँले छात्रवृत्तिको लागि छुट्याइदिनु भएको छ। र यसैमा आफूले परिश्रम गरेर नानीहरूले जति अङ्क प्राप्त गर्न सक्नुभयो त्यसैको आधारले पुरस्कार वितरणको कार्यक्रम पनि राख्नुभएको छ। यो पनि साह्रै सराहनीय छ, धेरै राम्रो छ। र अनि हाम्रो यो वनभोज र भ्रमण एउटा शीर्षक हो कि दुईवटा हो? यो एउटा हो। अब यसमा अब तपाईँले प्रस्ताव राखिसक्नु भएको रहेछ भ्रमणको लागि नै, त्यही नै राम्रो छ होला। पिकनिकमा जानुभन्दा भ्रमणै राम्रो मान्छु है मैले त, मेरो आफ्नो धारणा है। अब यहाँ सानो सभाले के मूल्याङ्कन गर्छ अथवा के निर्णय गर्छ त्यसको पनि म्यान्डेट कसरी दिन्छ त्यो कुरो छुट्टै छ, हामी सबैले दिने कुरो हो।
र अब यहाँहरू सबैलाई मैले देख्दाखेरि सबैलाई मैले चिन्न पनि सक्दिनँ। जुन अवस्थाबाट हामी सञ्चालन गरेका थियौँ, यो सङ्ख्या यहाँहरू नयाँ नयाँ देख्दाखेरि मलाई साह्रै खुसी लागेको छ। किन भन्दा सुरु गरेको हामीले जस्तो विष्णु सर, उहाँ ठाकुरजी, म अर्को को को एकनारायण निस्केर गयो है, 5-6 जना मिलेर अब यसो गरौँ भन्ने सोच्यौँ हामीले। केशव सर, अनि पछि सुरु बढाउँदै गयौँ। सुरुमा हामी बसेर 4-5 जना 5-6 जना बसेर सुरु गऱ्यौँ। सुरु गरेर अनि त्यसपछिबाट अनि यो हुँदै हुँदै आएर अहिले अब केशव सरले गर्नुभयो जति यो संस्था यसको लागि हाम्रो यो सम्पर्क मञ्चको लागि जति योगदान दिनुभयो, गणेश सरले पनि दिनुभएको छ, त्यस्तै विष्णु सरले पनि गरिराख्नु भएको छ र अहिले राम सर आउनुभएको छ। तपाईँहरूले सबैले जति गर्नुभयो साह्रै खुसी र आनन्द लागेको छ मलाई त। यो सम्पर्क मञ्च जस्तो कार्किनेटा समाज भन्ने छ नि, कार्किनेटा समाजको पनि ठुलो बृहत भएको छ, कोष धेरै सहिलो भएको छ क्या त्यहाँ। हामीलाई पनि त्यस्तै सहयोग भएको छ। किन भन्दा पैसो भन्ने कुरा त्यस्तै हो। अब त्यो एउटा अति आवश्यक परेको बेलामा, सङ्कट परेको बेलामा समाधान गर्ने चिज रहेछ के अरे। त्यो सानो चिजले पनि कहिलेकाहीँ हामीलाई पनि खड्किन्छ र त्यो पैसा लगेर हामीले पनि केही कुरा खाँचो टार्न सकिन्छ, टारिराखेका।
तथा आजका कार्यक्रम सञ्चालकज्यू, आज हाम्रो यो 10औं साधारण सभा, यो 10औं वसन्त पार गरिसकेको छ। यो 10औं साधारण सभाका अध्यक्ष अथवा सभापति तथा यस सम्पर्क मञ्चका अध्यक्ष रामु पौडेलज्यू, यस्तै आजको विशिष्ट तथा प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ हाम्रो रामप्रसाद रेग्मी दाजु, त्यस्तै हाम्रो यो ड्यासमा आसीन हाम्रा संस्थापक अध्यक्ष दिल्ली सर दिलराम रखालज्यू, त्यस्तै पूर्व अध्यक्षहरू विष्णु सुवेदी, दिल्ली उपाध्यक्ष दिल्लीराम सर, त्यस्तै सल्लाहकार ठाकुर प्रसाद पौडेल र हाम्रो पूर्व उपाध्यक्ष गणेश पौडेल सर र यो सम्पूर्ण यो हाम्रो ज्ञादी चितवन सम्पर्क मञ्चमा रहनुभएका सम्पूर्ण कार्य समितिमा रहनुभएका पदाधिकारी साथीहरू, त्यस्तै लेखा समितिमा रहनुभएका साथीहरू र आजको यो कार्यक्रमको सबभन्दा आकर्षकको बिन्दु रहनुभएका हाम्रो पर्वत ज्ञादी सम्पर्क मञ्चका सम्पूर्ण हाम्रो सेयर सदस्य भनौँ या सेतो सदस्य, हाम्रा दाजुभाइ दिदीबहिनी, बुवा आमा, भाइ बहिनी, त्यसै गरी आज हाम्रो यो कार्यक्रमले सम्मानित गर्न गइरहेका हाम्रा अति चतुरा अलि मेहनती हाम्रा साना भाइ बहिनीहरू सबैलाई म नमस्कार टक्राउन चाहेँ। अब विशेष त हामी एउटा रमाइलो क्षणमा छौँ। हामीले आज 10औं साधारण सभा, हामीले ज्ञादी सम्पर्क मञ्चको यो 10औं साधारण सभा हामीले सम्पन्न गर्न गइरहेका छौँ। विशेष त हामी यो खालको एउटा परिपाटीमा अथवा ज्ञादी पर्वतसँग जोडिएका र त्यहाँ वरपर ज्ञादी भने पनि हाम्रो सबै साथीहरू हुनुहुन्छ, त्यता मुडिगा, फलेवास, रुग्दी लगायत फुलपोखरी, सिल्मी अनि पिपलटारी, ज्ञादी, कटुवा चौपारी, राम्जा, तिलार, पकुवा सबै साथीहरू हामी छौँ। विशेष त हामीले एउटा नाम के राख्ने भन्दा सुरुवातमा किन नाम राख्यो भन्दा ज्ञादी सम्पर्क मञ्च भन्नाले दिल्ली राम सरहरू लगायत 5-6 जना साथीहरूले भनिसक्नु भएको छ इतिहासलाई। यो चाहिँ 5-6 जना साथीहरू भएको हुनाले अब एउटा चाहिँ त नामाकरण त गर्नु पर्यो। अब यसलाई नामाकरण गर्दा ज्ञानी सम्पर्क मञ्चको रूपमा हामीले स्थापना गरौँ भनेर त्यो गर्नुभयो। त्यही नाममा हाम्रो यो चाहिँ सम्पर्क मञ्च अगाडि बढिरहेको छ र यसमा विशेष त संस्थालाई स्थापना गर्ने हाम्रा अग्रजहरूलाई धेरै धेरै धन्यवाद। त्यसपछि अनि हामी जोइन हुन पाऊँ, अब त्यसपछि त एउटा कार्यकाल पनि पुरा गर्न पाइयो र अलिकति त्यति बेला सानो पनि थियो, सदस्य पनि थोरै अब कतिपय उहाँबाट सम्पर्क हुनु रहनु भने सबैजना हामी अझ मेजोरिटीमा हामी अझ इन्ट्री भइसकेका छैनौँ र सबै इन्ट्रेस्टेड हुनुहुन्छ। हामी सबैजना यो सम्पर्क मञ्चमा रहनको निम्ति हामीले एउटा वार्षिक रूपमा एउटा कतिजना इन्ट्री हुने त नि एकैचोटि हो कि अथवा कति हो भन्ने कुरो एउटा खालको चाहिँ त्यहाँ डाटा बनाएको छ। अब कमसेकम 20 जना अथवा 15 जना कति इन्ट्री गर्न सकिन्छ वार्षिक रूपमा, त्यो रूपमा सम्पर्क गर्ने अनि त्यसमा चाहिँ इन्ट्री गर्ने भन्ने खालको चाहिँ जुन एउटा सरसल्लाह भइरहेछ त्यो अनुसारै गइरहेछौँ। र अहिलेको सङ्ख्या हेर्दा हामी होइन सानो सङ्ख्या होइन, हामी रत्ननगरमा रहने, विशेष त रत्ननगरमा रहने यति चाहिँ हाम्रो मित्रहरू, हाम्रो पर्वतेली ज्ञादी का सबै दाजुभाइ दिदीबहिनीहरू एउटा हामी एउटा फेरोमा एउटा भनौँ न समूहमा हामी आबद्ध छौँ। र विशेष त यसमा आबद्ध हुनु हामीले दुईवटा कुराले हेर्नुपर्छ। हामी एउटा कुरो त हामी आर्थिक रूपमा थोरै के भन्दा कम्पल्सन के हुने रहेछ भन्दाखेरि हामीले चाहिँ एउटा कलेक्सन गऱ्यौँ भने कमसेकम एउटा त्यो चाहिँ एउटा अनिवार्यता जस्तो हुने र त्यसले चाहिँ सानातिना आर्थिक समस्याहरू हाम्रा चाहिँ कहिलेकाहीँ त एकदमै खड्केको हुन्छ, थोरै होइन कहाँ जाने त, कोसँग माग्ने, कहाँ गएर चलाउने, आफूलाई आफ्नो समूह छ, आफ्नो समूहमा पैसा बसिरहेछ अनि समूहमा तपाईँ हाम्रै पैसा हो, हामीलाई लाज के, हामीले हाम्रो समूहसँग हामीले ऋण लगेर सानातिना व्यवहारहरू चलाउन सक्ने अवस्था हामीले अहिले सिर्जना गरेका छौँ। किनकि पहिला चाहिँ अब बिचमा अलिकति बोनसहरू पनि बाँड्नुपर्छ, अब केही चाहिँ कहिलेकाहीँ किन भन्दाखेरि हामीले नाफाबाट बाँड्ने, अब त्यो बचत त हामी नचलाउँ, नाफाबाट चाहिँ त्यसको बोनसहरू ब्याजबाट भएका आम्दानीहरू 2 वर्षमा हुन्छ अथवा 1 वर्षमा कति हुन्छ एउटा त्यही हिसाबले वितरण गरौँ भनेर अब त्यति बेला साथीहरूले 7,000 को उसमा हामीले चाहिँ त्यो चाहिँ लियौँ भन्ने हामीले जो जुन रकम पायौँ त्यो चाहिँ नाफाबाटै हो, हामीले बचतलाई चलाएका छैनौँ। बचतको कलेक्सन हेर्ने भने हाम्रो बचतको कलेक्सन छ र अन्य भ्रमणहरू लगायत पिकनिक प्रोग्रामहरू यस्ता जुन आयोजना गरिन्छ त्यो पनि त्यहाँबाट बचतबाट नचलाउने नाफाबाट चलाएर अनि त्यसलाई चाहिँ हामीले त्यो कार्यक्रममा चाहिँ जुट्ने भन्ने खालको रमाइलो पनि गर्नुपर्छ सधैँ होइन। पैसैमा मात्रै कलेक्सन भन्ने त होइन नि त लागेको छ। हामी एउटा भाइचाराको सम्बन्ध छ नि त हामीसँग जति नजिक त आत्म छ, अर्कोसँग भन्नुहोस् होला मित्रता अब वरपर सबै चिज त हेलो हाई त हुन्छ, त्यही पनि एउटा भावनात्मक प्रेम जुन गाँसिरहेको छ यो समूहले, वास्तवमा त्यो ठुलो उपलब्धि हो। हामी देख्ने गर्छौँ, हामी देख्दा बित्तिकै अलिक खुसी हुन्छौँ नि हामी, हाम्रो समूहको मान्छे, हाम्रो साथी, हाम्रो बुवा, हाम्रो उतातिर यसो भनेर एउटा भेगीय हिसाबले हेर्दा पनि हामी सम्पूर्ण साथीहरू, किनकि हामी त पर क्षेत्रमा आएछौँ नि त। हामी चितवन भनेको त हामी त कतै न 5-7 वटा जिल्ला काटेर एउटा चाहिँ बसाइ सराईको हिसाबले अलि सहज होला भनेर हामी चाहिँ त्यहाँको चाहिँ ठाउँलाई छोडेर, त्यहाँको जन्मभूमिलाई छोडेर, त्यहाँको चाहिँ सम्पूर्ण मित्रतालाई छोडेर, इष्टमित्र त्यहाँ रहेकालाई छोडेर सबै आएको हो नि त यहाँ त। अनि हाम्रो माया, हाम्रो जेनेरेसनको जुन माया हो, अझै पनि के म भन्छु भने मैले त सानो नानी बाबुहरूलाई पनि अहिले यहाँ चाहिँ जति यहाँ चाहिँ हुनुहुन्छ सानो छोराछोरीहरू, उहाँहरूलाई लैजानुहोस् बेला बेलामा, यो हाम्रो ठाउँ हो, यो हाम्रो हामी बसेको ठाउँ हो, हामीले यो हुर्केको ठाउँ, हेर हामी यो चाहिँ खेलेको ठाउँ भनेर कमसेकम त्यो गऱ्यो भने उनीहरूको अर्को पिँढीले पनि त्यहाँ गएर त्यो माया ममता देखाउन सक्छ। यस्ता कुराहरू हामीले बच्चाहरूलाई पनि लगेर सिकाएर अथवा लगेर भेटेर हाम्रा ठाउँहरू देखाउने आदि इत्यादि त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है मलाई। किन भन्दा हामी पछिको पिँढीले पनि त्यो क्षेत्रलाई माया गरोस् भने। अर्कोतिर हामीले के छ भन्दा अब हामी त त्यहीँ हुर्केर, त्यहीँ लडेर, त्यहीँबाट पढेर, त्यहीँबाट आएको जेनेरेसन छौँ अहिले। त्यो हुनाले हामी त्यो ठाउँप्रतिको माया ममताले यहाँ गाँसिएका छौँ। साँच्चीकै भन्यो भने हामीसँग त्यो माया ममता जोडिएको छ र यो चाहिँ अझ बढाउने, अझ कसरी नजिक बनाउन सकिन्छ, अझ व्यवस्थित कसरी बनाउन सकिन्छ, अझ कसरी हामी अझ एउटा होइन यो के अरे सेयरिङ the happiness and sorrows भन्छ कि, अब दुइटै कुराहरू बाँड्ने वातावरण बनाऊँ। जस्तै ह्याप्पिनेस हुन्छ, कहिलेकाहीँ खुसी बनाऊँ, खुसियाली बनाएर अब के अरे गर्नको निम्ति कहीँ जाउँ अथवा रमाइलो गरौँ, त्यो पनि एउटा समूहले त्यो गर्न सक्छ भने अर्को सरोजसँग जोडिएको छ। हामीसँग दुईवटा पाटा हुन्छ, हाम्रो लाइफसँग सँगसँगै जान्छ, खुसी र दुःख दुइटै जान्छ। तर दुःखको बेला पनि हामी के गरौँ भने त्यो नबिर्सौँ कि हामी जति छौँ यो दुःखको बेलामा पनि जुटौँ।
कसैलाई केही पर्छ, अब यहाँ राम्रो उ गर्नुभएको छ, सायद अध्यक्ष सरले कुरो नै राख्नु भएको छैन, जस अब माइनरिटी भएको छ कि छैन। प्रत्येक सदस्य हामी केही दुःख पर्यो अथवा अनायकमा कहिलेकाहीँ इन्सिडेन्ट घट्यो होइन, अब हामी त ऊ छौँ नि त, त्यो कहिलेकाहीँ घटना घट्यो भने त्यसमा चाहिँ एउटा समूहले यति राहत चाहिँ ल्याउनुपर्छ कि सर भनेर हामी त्यहाँ पनि समावेश हुन जरुरी छ। हाम्रो एकता भनेको हामीले यो समूह अथवा यो सम्पर्क मञ्चको एउटा चाहिँ उद्देश्य त्यो पनि हो। र अर्कोतर्फ अब हामी धेरै कुराहरू गर्नु पनि छ, योसँग जोडिएका त छौँ, तर वास्तवमा धेरै कुराहरू अरू अन्य खालका कुराहरू पनि केही हामी बिचमा केही गर्न सकिन्छ कि भोलि भोलि गएर भन्ने खालका कुराहरू पनि छन्। हामी सबै साथीहरू छलफल नै गरेका छौँ। अब यो कुरो यहाँहरूले पनि सल्लाह सुझाव दिनु पर्यो, अब कसरी जाँदा राम्रो होला अथवा के गरौँ, यो समूहसँग आबद्ध सबै सदस्यहरूको आफ्नो मनोधारणा यस्तो भइदियो हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने खालको कुराहरू पनि यहाँसँग रहन् र त्यो सदाशयता सधैँ रहोस्। र यो सम्पर्क मञ्चले अझ एउटा वृहत खालको यो योजना अझ राम्रो, अझ प्रगति, अझ उन्नति हुने खालको एउटा वातावरण सिर्जना गरोस्। र यो साधारण सभाबाट जुन खालका हाम्रा कुराहरू आउँछन्, सरसल्लाहहरू आउँछन्, त्यसलाई मनोधारणा अथवा आफूले सबै कुराहरू एउटा शिरोधार गरेर हामी अगाडि बढ्ने एउटा वातावरण बनाऊँ र हामी सँगसँगै जाउँ, दुःख सुख बाँडौँ भन्ने कुराका साथ आजको यो अर्को मैले एउटा कुरा, अनि सरले जस्तै रामप्रसाद सर हुनुहुन्छ यहाँ, उहाँलाई प्रेरणाको स्रोतको रूपमा लियौँ। किन भन्दाखेरि लास्ट इयर पनि हामीलाई सुरुवात गरौँ त ल, अब एउटा चाहिँ के भन्दा हाम्रा जेएनआर विद्यार्थीहरू अरू पनि हामी इन्ट्रेस्टेड कोही छौँ भने त्यो एउटा अझ फन्ड एउटा केही अझ त्यस्तो गरौँला, ठिकै छ। अब थोरै थोरै भए पनि सहयोग हो, धेरै सहयोग धेरै गर्न नसकिने अब कतिले पुग्छ र होइन। एउटा के भन्दाखेरि यो खालको कार्य सुरुवात गरिदिनु भयो नि, जुन खालको एउटा प्रेरणा दिने काम गर्नुभएको छ। पोहोर हामीले 5000को अब त्यस्तै विद्यार्थीहरूलाई अब मेहनती जेएनदार अब अलिकति अशक्त नि हुनसक्छ, हामी सबै भन्न भनौँ अशक्त खालको अथवा वातावरण यदि यसो भएदेखि मैले यस्तो गर्न सक्थेँ अथवा यो बच्चालाई यति चाहिँ भएदेखि, जस्तो गणेश सरले बोल्नु भएको थियो, अब बोल्न त बोलियो ल आउनु होला भनियो, तर सङ्ख्यात्मक रूपमा होइन नानीहरू त्यति नआएको हो कि होइन। त्यो एउटा किन भन्दा हामीले कमसेकम 50%मा पढाउन सक्यौँ अथवा त्यहाँ चाहिँ यस्तो खालको एउटा स्कलरसिपको एउटा व्यवस्था गरौँ तिन होइन भने पनि हुनसक्छ भन्ने कुराले नि सरले भन्नुभएको थियो उहाँको कार्यकालमा, त्यो मैले सम्झिरहेको छु। अब त्यसपछि त त्यो कुराहरू सरले नै त्यो डिल गर्नुभएको। अर्को कुरा अब अहिले यही वर्ष पनि अब 10,000 रुपियाँ दिएर जुन खालको एउटा प्रेरणा दिनुभयो, शैक्षिक प्रेरणा हो नि त यो त। हाम्रा नानी बाबुहरूले सिक्नुपर्छ, जान्नुपर्छ, शिक्षा क्षेत्रमा अगाडि बढ्नुपर्छ है, 4 GPA ल्याऊ, राम्रो गर, 8 है, अब जस्तै हाम्रो BLE छ, अब C छ, अनि प्राइमरीले बेसिक लेभल छ, यी सबै के अरे क्लासहरूमा राम्रो गर्नुपर्छ, राम्रो रिजल्ट ल्याउनुपर्छ, राम्रो नम्बर ल्यायो भने यो चाहिँ गर्छु भन्ने खालको एउटा प्रेरणा हो। त्यसको लागि उहाँलाई धेरै मुरी मुरी धन्यवाद, धेरै धेरै एउटा प्रणाम, एउटा नमस्कार टक्राउन चाहन्छु। एकदमै राम्रो हामीले यो प्रेरणा पाएका छौँ र आउँदो दिनमा पनि अब सरले भनिरहनु भएको छ, यो अब म सके भए कन्टिन्यू गर्छु, अरू खालको एउटा मैले हो भने नि अर्को खालको एउटा सोच पनि मैले बनाइरहेको छु भन्नुभयो। त्यस्तो कहीँसम्म केही भयो यो सम्पर्क मञ्चलाई गर्ने त्यस्ता खालका बाटाहरू छन् भने पनि ठिक छ, सरले त्यो कुरा राख्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै त्यो धन्यवाद, धेरै धेरै मुरी मुरी नमस्कार छ। ल अब धेरै कुरा यहाँ अब बाँकी नै छ, त्यो हुनाले अब यो साधारण सभा भव्य सभ्य रूपमा सफल रहोस् र आजको यो 10औं साधारण सभाले हाम्रा अझ प्रेरणा साथ अगाडि बढ्ने, अझ उत्साहका साथ अगाडि बढ्ने, अझ राम्रो खालको एउटा वातावरण सिर्जना गर्ने, मित्रताको भावना विकास गर्ने त्यस्तो खालको वातावरण सिर्जना गरोस् भने अर्कोतिर अब हामी वर्षमा मात्रै नभएर अरू समयमा पनि अरू बिचबिचमा पनि हामीले त्यस्तो खालको एउटा प्रोग्रामहरू बनाएर जमघट गरेर एउटा सेमिनार अथवा केही ल्याउन, एउटा प्रोग्राम ल्याउँ, जस्तै आँखा शिविर अथवा अर्को कुनै भयो भने लो ज्ञानी सम्पर्क मञ्चको हाम्रो यदि हुनुहुन्छ एउटा केही प्रोग्राम ल्याएर यहाँ राखौँ, उहाँका सबैलाई बोलाउँ, यस्तो खालको भन्न पनि त सकिन्छ। त्यो पार्टिकुलरली ठुलोलाई नलिएर सानो पनि त्यस्तो खालका कुराहरू हुनसक्छ। अब ती कुराहरू पनि कतै त्यस्तो सम्पर्कमा रहेका हुनुहुन्छ यसो त्यस्तो स्वयंसेवकहरू, भोलिन्टियर अर्गनाइजेसनहरू, उहाँलाई पनि खबर गरेर ल यस्तो खालको प्रोग्राममा हामी हाम्रो समूहमा रहनुभएका सबै कोही छ भने त्यस्तो खालको उसमा पनि पार्टिसिपेट हौँ अथवा त्यसमा चाहिँ त्यस्तो खालको वातावरण सिर्जना गरौँ भन्न सकिन्छ। यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ सम्पर्कमा रहनुभएको राम्रो राम्रो अर्गनाइजेसन्स त होइन, त्यो पनि एउटा वातावरण सिर्जना गर्ने सकिन्छ। यस्तो कुराहरू पनि आउँदा दिनमा सोच्दै जाउँ, गर्दै जाउँ। यहाँहरू सबैले फेरि यहाँ समितिले गर्छ होइन, यहाँहरूले थाहा पाएको कुराहरू, यहाँहरूले सोचेका कुराहरू सबै चाहिँ यहाँ आएर हामीले यो समूह मार्फत यो गरौँ न भन्ने खालको वातावरण चाहिँ सिर्जना बनोस् भन्ने चाहिँ आशा पनि राख्दै मैले मेरा
ठाउँमा केही सुख सुविधा खोज्दै यहाँ आइपुग्यौँ र यस पर्वत ज्ञादी चितवन सम्पर्क मञ्च होस् या हाम्रा भेकिए नाताले हामी सबै एक आपसमा एक सूत्रमा बाँडिनुपर्छ र दुःख सुखमा एक अर्कालाई साथ दिनुपर्छ भन्ने आफ्नो भनाइ राख्दै बिदा भइसक्नु भएको छ। र हाम्रो मन्तव्य कार्यक्रमलाई यहीँ एकछिन थाती राख्दै हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। साना विद्यार्थी नानी बाबुहरूलाई पुरस्कार वितरण गर्न गइरहेका छौँ। ल म एसीबाट उच्चारण गर्न चाहेँ। कक्षा सीबाट, सी समूहबाट आर्जनी लामिछाने 3.59 जिपिए ल्याएर अहिलेको हिसाबमा हाम्रो यस संस्थाभित्रको प्रथम मानिनुपर्छ र उहाँलाई पुरस्कार लिइदिन हुन अगाडि आइदिनु र हाम्रो अतिथिज्यू सभाध्यक्षज्यूबाट सम्मानित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्कुल चाहिँ नानी अभिभावकले चाहिँ हामीले यहाँ टिपेर
रामचन्द्र लामिछाने।
हौ ल।
उहाँको मम्मी अथवा बाबा आउनु भएको छ भने उहाँ पनि अगाडि आइदिनु
छैन, ठिक छ।
ल हाम्रो अतिथि, विशिष्ट अतिथिले पुरस्कार वितरण गरिदिनु होला। राम हाम्रो सिआर सदस्य दिल्ली राम रखालको नाति।
नगरपालिकाले लिएको जिल्ला स्तरीय है, के के परीक्षा हो? यस्तो यतापट्टि है, यता यता यस्तो यता।
उता बत्तीतिर फोटो पनि खिच्नु पर्छ नि त।
बत्तीतिर। यता यता यतापट्टि यतापट्टि।
र यसै गरी कक्षा 5, 6 र आएर आफ्नो सम्मान
विकास सापकोटा।
अझ एकपटक लगाइदिन्छ, अझ एकपटक लगाइदिन्छ।
हजुर, फोटो।
पछि के के भयो त्यो भिडियोबाट लिन्छु म।
संस्कार सुवेदी कक्षा 1 4 जिपे ल्याउनु भएको एकताबाट, सभ्यता पौडेल कक्षा 3 4 जिपे ल्याउनु भएको एन्जलसबाट, दीक्षित सुवेदी कक्षा 1 4 जिपे ल्याउनु भएको प्यारागनबाट। उहाँहरू समूहगत रूपमै अगाडि आइदिनु होला र यस समान अङ्क ल्याएको हुनाले हामीले
त्यो चारजना मलाई चाहिँ को भन्ने?
तपाईँले पहिले डिसाइड गर्नुभयो।
सबैले सान्त्वना गरिदिनु।
होइन, हजुरले
होइन, अहिलेलाई त्यो गरियो भने आउँदेखि त्यो हिसाबमा जाने कि त्यो हिसाबले जानु हो।
आउँदेखि चाहिँ अब यो अहिले पहिलोपटक परियो होइन, आउँदेखि चाहिँ फेरि हामी मिलाएर चाहिँ गर्नेछौँ।
हो, अहिलेलाई गरिसक्नुभयो तपाईँहरूले अब होइन।
तपाईँहरूको सुझाव
हो, यसलाई स्थगित राख्नुहोस्। यिनका लागि म 10,000 रुपियाँ अरू थपिदिन्छु। अब अर्को वर्षबाट 20,000 मतिरबाट त्यहाँभन्दा पनि आजलाई स्थगित गरौँ। यो होला भन्ने थिएन, किनभने पोहोर साल हामीले कतिजनालाई दिया हो
दुईजना।
होइन। यहाँ अध्यक्षको अघिल्तिर मैले बोल्न मिलेन। यो एउटा प्रोत्साहन स्वरूप हो हाम्रो यस समाजको प्रोत्साहन हामी जस्तैले गर्ने हो कि सबैले। अहिले मन खायो नि तपाईँको, मेरो पनि मन खायो कि। अब यहाँ 3टा 4वटा बच्चा छन्, बराबर पाउँदैन, एउटाले झोला पाउँछ, अर्काले अलिकति कम पाउला। त उहाँहरूले बराबर गर्नुभएको छ, मैले यो कुरो काट्न नहुने हो। म 10,000 बजेट अझ थपिदिन्छु, यिनीहरूलाई राम्रो किसिमले दिनु होला। ठिक छ, मैले काटिदिएँ। अब यो अर्को वर्ष हो।
सबैले आउनु होला है अभिभावकहरू।
अब यो गर्न गयो, के गर्नुहुन्छ होइन?
अर्को महिनामा मासु
मैले चिया बाहिर खान्न, म बाहिर खाजा खान्न, त्यो अन्तर्गतको खर्च हो, यो केही ठुलो कुरो होइन। कुरो बुझ्नुभयो नि?
मासमा लिएर आउनु कि यो कुरा पहिल्यै भएको भए हुन्थ्यो। बिचरा उहाँले पनि झोला बनाएर लिएर आउनुभयो 10 12
कुरो सर अलिकति
हो नि, त्यो ठिकै हो नि।
कपी त्यो झोला बाहेक राखेर त्यो अरू स्टेसनरी बाँडौँ नभए बिचरा झोला बनाएर लिएर आउनु दामको पनि आफ्नो कुरा हुन्छ।
अप्ठ्यारो पर्यो यहाँ केटाकेटी। होइन, उसले झोला पायो, हामीले पाएन।
बराबरै
यो कुरा फेरि भएन कि।
बरु हामीले आजै फेरि
ल अहिले
उहाँ।
होइन,
एन्जलस संस्कार सुवेदी कक्षा 1 एकताबाट।
कोही अभिभावक आउनु भएको छैन उहाँको? आउनु अगाडि, आउनु न। अभिभावक पनि अगाडि आइदिनु होला है।
त्यो सानो बाबुले पनि लगाइदियो, यो पनि 3.5 दिएको।
ऊ राम्रो पढ्छ नि भोलि गएर।
अलि 3.5 अर्को पटक है।
यो कसलाई?
अब
कसैलाई हो? उसलाई दिएँ।
यो होइन,
यिनलाई पनि, यिनलाई हो? होइन,
यो होइन, यो चाहिँ यो मान्छे आएको छैन, पूजा परेको छैन अहिले।
ए ए यिनलाई हो।
तिम्रो भाइ हो।
ल आऊ नानु, आऊ आऊ न,
सभ्यता पौडेल,
राम्रो पढ है।
अब एकजना
दीक्षित सुवेदी
उसले लिन्छ
जिपिएफ दारागन। ल भाइको सट्टा डबल लिउँ दाइले नै। ल
गुड जब।
ल बुवा यता आउनु पर्यो, कहाँ लुक्नु पाइयो?
म नि आउनु पर्ला।
ओहो, तपाईँ त यस्तो अँ।
ल त फोटा खिच्नु पर्यो है। नातिले परिश्रम गर्ने, मैले टिका लाउने।
हजुरले बुझ्ने, हजुरले बुझ्ने।
ल हजुरले बुझ्ने यो।
धन्यवाद हजुर।
बधाई छ, बधाई छ।
केही मन्तव्यहरू भनाई मन्तव्य राखिदिनु हुन निवर्तमान अध्यक्ष विष्णु प्रसाद सुवेदीज्यूलाई म हार्दिक आमन्त्रण।
यस कार्यक्रमका सञ्चालकज्यू, पर्वत ज्ञानी चितवन सम्पर्क मञ्चको आज हुन गएको यस 10औँ साधारण सभाका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, लेखा संयोजकज्यू, सदस्य, यस संस्थाका सदस्यज्यूहरू एवं हामी सबै सदस्य नै भयौँ। सबैमा मेरो हार्दिक नमस्कार। दिन यसो सम्झँदाखेरि त हामीले हिजो अस्ति नै सुरुवात गरे जस्तो लागेको थियो। आज हामी 10 वर्ष पार गरेर 11 वर्षमा आइपुग्यौँ।
हाम्रो रामप्रसाद सरलाई भने भए पनि यो कुरो भने भए चाहिँ कुरो पत्ता लिन्थ्यो सर। उहाँलाई थाहा भएन,
मलाई थाहा थिएन, थाहा थिएन।
अनि यो संस्था भन्ने कुरा के हुँदो रहेछ भने सुरुवात चाहिँ एउटाले गरे पनि सुरुवात गर्नको लागि एउटा मात्रै नभइकन सबै नै नभइकन सबै साथीहरूको चाहिँ मनसाय नबुझिकन चाहिँ संस्था चाहिँ जन्मने कुरा रहन्छ।
थाहा नभएर उहाँलाई। भनिहाल्नु।
संस्था सुरुवात जहाँ पनि एक दुईजना साथीहरू नै कुरो त एकजनाबाटै उठ्छ। त्यो उठेको कुरालाई चाहिँ सबै साथीले व्यापक बनाउँदै लिँदै जाँदाखेरि नै यो बृहत रूप हुने हो होइन।
सुधार हुँदै हो।
एउटा यो हाम्रो पश्चिमतिर बग्ने नारायणी नदी पनि दामोदर कुण्डमा त सानो हिउँको थोपा एउटा थोपा नै चुहेर नै सुरुवात भएको हो।
उहाँबाट बग्दै बग्दै यहाँ आउँदाखेरि चाहिँ विशाल भयो जस्तै यो संस्था पनि हामीले चाहिँ सुरुबाट दुई चारजना नै भए पनि यसमा चाहिँ सबैको सहभागिता हुँदाहुँदै यो बृहत रूप हुने रहेछ। हामीले संस्था सुरुवात गर्दाखेरि प्रवेश 100 रुपियाँ, सदस्य शुल्क 100 रुपियाँ बचत मासिक गरौँ भनेर सुरुवात गरेको। आज हाम्रो पैसा त हामीले धेरै खर्च त गरेका छैनौँ नि, हामीले एक एक सय अलि पछाडि आएर 200 गऱ्यो, अलिक पछाडि आएर 300 रुपियाँ नै हामीले यहाँ गरेका हौँ। यहाँ हामीले बढी लगानी गरेका छैनौँ। आज हामीले हिजो हामीले चाहिँ त्यो बाटामा हराएर जान्थ्यो होला पैसा, त्यो पैसालाई पनि हामीले एकट्ठा गर्दै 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 आउँदा आज हामीले 7,000 बोनस पायौँ। विविध किसिमका हरेक किसिमका हरेक वर्ष हामीले चाहिँ खर्चहरू पनि गऱ्यौँ। तर पनि हाम्रो के त भन्दाखेरि 27-28 हजारको फन्ड अहिले पनि छ। होइन, यो के हो त भन्दाखेरि मान्छे कसरी धनी भयो त भन्दाखेरि ब्याङ्कले यस्तै सानसानो पैसाहरू चाहिँ जम्मा गरेर नै ब्याङ्क धनी भएको हो भने मान्छेहरू पनि एक एक रुपियाँ चाहिँ जम्मा गरेर नै भोलिको चाहिँ भविष्य राम्रो गराउन सकिन्छ भन्ने आधारमा यो संस्थाले एउटा चाहिँ हामीलाई ज्ञान पनि दिएको छ। र यो संस्था हामीले जब सुरुवात गऱ्यौँ,
यता हल्ला नगरौँ त, चुप लाग्न एकछिन हल्ला नगरौँ।
यो संस्थाहरू भनेको के रहेछ भने यो तपाईँ हामीलाई के हो भने तपाईँ कसैका ठुलो समस्या होला, कसैको सानो समस्या होला, यो सबैलाई चाहिँ एउटा जोड्ने भनेको चाहिँ अर्थ नै रहेछ होइन। हामीले अर्थ हामीले उठाउन मासिक बचत नगरेको भएदेखि यो फन्ड हाम्रो कलेक्सन पनि हुने थिएन, तपाईँ हामी यसरी जमघट पनि हुने थिएन। र यो संस्थाले होइन अहिले मैले यसमा ब्याज तिरेँ भन्नु पनि परेन कि हाम्रो आफ्नो चाहिँ क्षमता अनुसार हामीले मासिक 3 रुपियाँ जम्मा गरेका छौँ, किस्ता 300 गरेका छौँ, ऋण पनि हामीले लगाएको छौँ नि। तर पनि हामीले के त भन्दाखेरि मैले के भन्छु भने हामीले 0%मा चाहिँ ब्याजमा लिएर गएको छौँ। किनभने हामीले वार्षिक 12% हामीले आफूले चाहिँ जमाएको पैसा पनि पाएको छौँ, अनि हामीले 12% चाहिँ हामीले तिरेछौँ भनेपछि त हामीले के त भन्दाखेरि 0%मा चाहिँ हामीले ऋण लिएर गएको छौँ। 0%मा हामीले ऋण लिएर जाँदा जाँदै पनि हाम्रो सम्पत्ति धेरै थोरै भए पनि हाम्रो सम्पत्ति पनि निर्माण भएको छ। र अनि यो चाहिँ संस्थाको कुराहरू आयो, यहाँ साथीहरू कुरा गर्नुभयो। अब अहिले यहाँ बजारमा चाहिँ यसो चाहिँ पोस्टर्स पनि गर्नुभयो होला होइन, चुनाव पनि आएछ होइन। फेरि चुनाव भन्नु मैले अहिले चाहिँ पर्वत यहाँ साथीहरूले चाहिँ पर्वत चितवन सम्पर्क मंच गरौँ भन्ने कुरो भयो नि। यहाँ त हरेक राजनीतिक दलको मान्छेहरूले पनि पर्वत चितवन सम्पर्क मंच गर्नुभएको छ। आज त्यो मञ्चको साथीहरू आज चाहिँ कसैले माओवादी भन्नुभएको होला, कसैले एमाले भन्नुभएको होला, कसैले घन्टी बजाउनु भएको होला, कसैले रुख भन्नुभएको छ, त्यहाँ विभाजन छ। तर के त भन्दाखेरि हाम्रोमा विभाजन छैन, वास्तविक समुदाय भनेको यो हो होइन। त्यो के हो त भन्दाखेरि उनीहरूको चाहिँ स्वार्थको लागि चाहिँ निर्माण गरेको मञ्च हो भने हाम्रो के हो त भन्दाखेरि सबैको सामूहिक भलाइको लागि गरेको हाम्रो स्वार्थ छैन होइन। त्यसमा र यसमा चाहिँ फरक मैले यो देखाएको छु। र अब यो अब हामीले हाम्रो यहाँ एकजना सुमन सुवेदी भनेर सेयर फिर्ता किन गर्नुभयो भनेर कतिपय साथीहरूलाई प्रश्न जानुभयो होइन। अब एक घरको एकजना परिवारको चाहिँ सदस्य हुने भन्ने आधारमा चाहिँ हाम्रो डिलाम सरको चाहिँ एउटै घरको चाहिँ दुईजना हुनुहुन्थ्यो र उहाँलाई चाहिँ यसरी हट्नु पऱ्यो भन्दाखेरि साथीहरूले कसरी दिनुभयो, मैले के त भन्दाखेरि उहाँको घरको एकजना, हामी चाहिँ पर्वतको चाहिँ एउटा घरको एकजना छौँ भने उहाँको एकजनालाई हटाएर पनि केही फरक पर्दैन है भन्ने मान्यताको आधारमा ल साथी हटाएर मैले त्यसरी दिएको थिएँ होइन। त्यसरी साथी हट्नुभयो। र अनि कतिपय साथीहरू हाम्रो चाहिँ एउटा आनन्द पौडेल हुनुहुन्थ्यो, उहाँ एक्सिडेन्ट भएपछि उहाँको चाहिँ म्याडम काठमाडौँ बस्ने भएको हुनाले चाहिँ अब उहाँ पनि अब आउने वर्षमा उहाँ पनि यहाँबाट हट्दै हुनुहुन्छ। एकजना चाहिँ साथीहरू अब एउटा समुदायलाई अलिकति विश्वास हुँदा पनि मैले भन्छु होइन, एकजना महेश सुवेदी चाहिँ आजसम्म चाहिँ उहाँ आउनुभएको थियो, यहीँको भए पनि म अहिले हट्छु भन्नुभयो। किनभने उहाँहरूलाई चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ सङ्गठनमा विश्वास गर्छौँ, उहाँहरूले चाहिँ कानुनमा विश्वास गर्नुहुन्छ होइन। कानुनमा विश्वास गर्नुहुन्छ, यो संस्थालाई चाहिँ दर्ता गर्ने, यो संस्था दर्ता गरेर यो भएको जति आम्दानी अझै हामीले चाहिँ पञ्चकोट जाउँ भनेका छौँ भने यो संस्थालाई चाहिँ यिनीहरू जसरी हामीले चाहिँ सहकारीमा हामीले पैसा जमाएको त्यो पैसा चाहिँ राज्य कोषमा गएको छ, हामीले पाएको छैनौँ नि भने यो पैसा के हो त भन्दाखेरि राज्यले किन दिने, हामीले तिरेको ब्याज हामीले नै आफै खाने हो भनेर हामीले चाहिँ जनताको चाहिँ समूहको चाहिँ विश्वासमा चाहिँ हामीले चाहिँ दर्ता गरेका छैनौँ। यो समूहको चाहिँ विश्वासमा हो। अब एउटा मान्छेले चाहिँ खाएर भागेछ भने पनि अब 27-28 हजार त हाम्रो छ नि, खाएरै भागेछ भने पनि त 20,000 खाएर भाग्ला होइन। 20,000 खाएर भाग्दैमा तपाईँ हाम्रो भागमा एउटाको भागमा 200 रुपियाँ पर्छ, 200 रुपियाँ त हामी ओर्नेवाला त छैनौँ नि भने हामी किन अहिले चाहिँ दर्ता गर्ने? हामी चाहिँ दर्ता गरेर भोलि बिहान यो फन्डलाई वर्षैपछि अडिटरलाई चाहिँ पाल्न पर्ने, अनि घाटापूर्ति कोषमा जानुपर्ने, अनि सरकारलाई कर तिर्ने, किन त्यो कर उनीहरूलाई किन दिने, बरु त्योबाट उब्रेको पैसाले हामीले चाहिँ भरपूर्ण गरौँ भनेर हामीले चाहिँ यसलाई अहिले चाहिँ हामी सहकारीमा गएका छैनौँ।
तर पनि के त भन्दाखेरि यसलाई हामीले कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने एउटा कुरा हो। र अब यहाँ साथीहरूले कुरा राख्नुभयो कि यो संस्थालाई विधेयक गर्न पाए कस्तो हुन्थ्यो भन्ने कुरा। अब हाम्रो यो अलिकति समस्या भूगोलले पारिरहेछ। अब हामीहरू सबै साथीहरूलाई चाहिँ सबैले हामीले त पक्का पनि खेतीपाती त सबैलाई हाम्रो सम्बन्ध त छैन, एउटा किराना पसल खोल्न हुन्थ्यो। अब हामी चाहिँ यो 1 किलो चामल अथवा एउटा किनी चिनी चाहियो भनेर चाहिँ पर्साको यहाँ किन्न पनि आउँदैनौँ, अनि माथि चाहिँ शान्ति चोक पनि आउँदैनौँ। यो भूगोलले गर्दाखेरि हामीलाई चाहिँ नयाँ संस्था सिर्जना गरौँ भने पनि हामी अलिकति पछाडि हट्नुपर्ने कारण त्यो छ। त्यो ठुलो कुरा थिएन। हेर्नुहोस्, तपाईँहरूले कुनै एउटा चोकामा ल्याएर राख्नु पनि थिएन। हाम्रो समूहको सदस्यहरूलाई एउटा उपभोग गर्नको लागि पसल गरौँ भन्ने होइन, एउटा घरको भित्र कोठा राख्यो भने अब हामीलाई एकै चाहिँ हामी 50जना सदस्य छौँ भने त एकै दिन 50 बोरा चामल त हामीलाई चाहिने होइन, होइन? हामीलाई चाहिँ त महिना दिनमा 50 बोरा खर्च हुन्थ्यो भने हामीले चाहिँ 10 पटक पनि त त्यो गएर 2000 मलाई चामल दिँदा भने 2000 बोरा लिएर आएर फेरि बेलुका गएर अर्को लिँदा बोरा भनेको त हामीले सेवा दिन सक्छौँ। तर पनि भूगोलले गर्दाखेरि पनि नयाँ नयाँ कार्यक्रमहरू चाहिँ गरौँ भनेर चाहिँ मनमा हुँदाखेरि पनि नयाँ कार्यक्रम गर्नु पनि अलिकति बाधा हुने रहेछ। रियलिटी त्यहाँ पनि हामीले चाहिँ हेर्नुपर्ने रहेछ होइन। जस अब यो एउटा हामीले यति बृहत रूपले होला नै भनेर पनि सोचेका पनि होइनौँ। अब हामी एउटा केशव सरहरू हाम्रो गणेश सरले त्यहाँ राख्नुभएको कुराकानी होइन, हाम्रो राम सरले राखेकोमा त आज अब हामीले चाहिँ पुरस्कार बाँड्यो गत सालमा चाहिँ 5000 बाँड्यो, आज 10 भयो, 10ले भएन, अलिअलि थप्नु हुनुभएको छ होइन, त्यो थपिने जाला। तर पनि के त भन्दाखेरि अर्को साथीहरूले के भन्नुभएको थियो भने होइन, हाम्रा बाबु नानीहरू हाम्रो स्कुलहरू त छन् नि, कुनै पनि विद्यालयमा मैले विरोध गरेको म पनि बैरिया स्कुललाई चाहिँ होइन, आज बैरिया स्कुल बनाउनको लागि विष्णु सुवेदीलाई गएर चाहिँ होला कोही जोडी होला होइन। अहिले सल्लाहकार भनेर आइज भनेर फोन गरेको थिएँ, रिक्वेस्ट गरेको थिएँ, होला त्यहाँ साथी यहाँ फुर्सद छैन मैले भनेको छु। तर मैले के थाहा भएको छु भने त्यहाँ बैरियाको स्कुलमा पनि कुनै एउटा समितिमा गएर जोडिन पाएदेखि मेरो नाम जोडिएला भनेर चाहिँ त्यस्ता मान्छेहरू त्यहाँ आउँछन् भने मैले 2-3 वर्ष अगाडि थाहा पाएको थिएँ होइन। किनभने मैले बैरिया स्कुलमा गर्नु पनि मैले गरेँ, अब अर्को साथीले गर्नु पऱ्यो नि त होइन। भने अब कोही बैरिया स्कुलमा होला, कोही एकता बोर्डिङमा होला, कोही चाहिँ एन्जल्समा होला, कोही स्काई राइडरमा होला। तर पनि कुनै पनि साथीहरूले मैले मेरो बाबु नानीलाई एन्जल्समा पढाउँदाखेरि मैले चाहिँ फलाना ठाउँमा चाहिँ महिनाको 4000 रुपियाँ तिर्ने हो, एन्जल्समा गएर मैले 2000 पाउँछु भने त्यो शिक्षा दिन पाउँछु भनेदेखि किन नतिर्ने भने तपाईँले ल्याउनुहुन्छ भनेदेखि 2000मा त्यो सेवा सुविधा पाउनुहुन्थ्यो, अन्त चार तिर्ने त होइन। त्यो चाहिँ हाम्रो चाहिँ केशव सरले यो गणेश सरले चाहिँ त्यो प्रस्ताव गर्नुभएको थियो। साथीहरूले त्यो कुरालाई कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन उहाँहरूले जान्नुहोस् है कि होइन। त्यो के त भन्दाखेरि अन्त पढ्ने साथीहरूलाई लिएर आएर यहाँ राख्नुभयो भने पनि त फाइदा त तपाईँको नि हो, बचत त तपाईँको हो नि, हो कि होइन? मेरो बचत छ भने त मेरै बचत हो नि। एउटा अवसर त्यो पनि चाहिँ साथीहरूले गुमाउन भएन है भनेर मैले चाहिँ एउटा खबरदार मात्रै गरेको होइन। जसरी अहिले हाम्रो चाहिँ राम सरले चाहिँ एउटा चाहिँ डोनेसन गरेर हामीलाई उपलब्ध गराउनु भयो, त्योभन्दा पनि अझै ठुलो हो क्या, हामीले बुझेनौँ होइन। 85,000 रुपियाँ हामीले चाहिँ वर्षमा एउटा बच्चा खर्च गर्छौँ भने 25,000 रुपियाँ त हामीले अर्कोलाई एक्स्ट्रा दिएको थियो भने त 25,000मा हामीले चाहिँ त यहाँ पढाउन पाएको त 25,000 त हामीले कमाइसकेका थियौँ भने समुदायले एउटा वातावरण सिर्जना गर्ने भनेको त्यही नै हो। र अब त्यस्तै चाहिँ अब एकजना हाम्रो साथीले छोडेर जानुभयो होइन, एकजना संस्थामा चाहिँ छोडेर चाहिँ पैसा मात्रै बचत गर्ने कुरो हो, अरू काम त के भएन। पैसा ल पैसाले चाहिँ त एउटा फ्याक्ट्री पो संस्थाले खोलिदिनु सकेन नि। लोन लगाएकाले त एउटा स्वरोजगारको रूपमा त 50,000 20,000 30,000 स्वरोजगारले त आफै रोजगार त गरिराख्नु भएको थियो नि त होइन। संस्थाले गरिदिने कुरो त होइन नि। संस्थाले फन्डले संस्थामा हामीले चाहिँ कलेक्सन गरेको पैसाले हरेक मान्छेले हामी स्वरोजगार भइराखेकोलाई चाहिँ नदेखेर संस्थामा चाहिँ गएर पैसा मात्रै जम्मा गर्ने, यो किसिम त भएन यो होला भनेको त म त हुने थिइनँ भनेर छोडेर हिँडेको पहिला हाम्रो संस्थाको मध्येका साथीहरू, तर उहाँहरूको बुझाइ नि त्यति नै थियो होइन। भने अब यस्तो यस्तो किसिमको कुराहरू आउँछन्। अब संस्थालाई कसरी रन गर्ने के गर्ने भन्नेको बारेमा त अब हामी यहाँ विगतका आफ्ना अनुभवहरू राख्यौँ र अब आउने साथीहरूले चाहिँ यसलाई अगाडि बढाउनु होला होइन। र अब यो हिसाब किताबको बारेमा हाम्रो यहाँ सरहरूले प्रस्तुत गर्नुभएको छ, त्यसमा चाहिँ अब तपाईँहरूको चाहिँ राय सुझाव के छ होइन। अब यो मन्तव्य पछाडि यो चाहिँ आर्थिक प्रतिवेदनमा छलफल गरेर।
थियो। पक्कै पनि उहाँहरूको सोच हामी एकै ठाउँका हाम्रो जो परम्परा थियो, संस्कार थियो, यी सबैलाई हामीले भुल्न हुँदैन र हाम्रो वरिपरिको सबैको सुख दुःख मर्ममा हामी सबै गाँसिनुपर्छ भन्ने हिसाबले उहाँले यो संस्थाको सुरुवात गर्नुभएको थियो। मलाई लाग्छ यो संस्थाले जे उहाँले लक्ष्य राखेर सुरुवात गर्नुभएको थियो त्यो लक्ष्य सफल भएको छ भन्ने मलाई लागेको छ। किनभने उहाँहरू 5जना 7जनाबाट सुरुवात भएको आज 77जना, जहाँ कि उहाँले भनिसक्नुभयो कतिलाई त म चिन्न पनि सक्दिनँ। यो भन्नु भनेको यो संस्थाको सुरुवातबाट राखेको लक्ष्य पुरा भएको हो भन्ने मेरो चाहिँ अपेक्षा छ।
र अब यो संस्था आइसक्दाखेरि जस्तै हामी यहाँ जोडियौँ, वास्तवमा तपाईँहरू धेरै यहाँ यो संस्थामा यो ज्ञानी समाज मात्र होइन, आज उतापट्टि एउटा मानव अधिकारको पनि कार्यक्रम सहयोग भइराखेको छ। म अलिकति संस्थालाई व्यापक गर्ने अथवा धेरै चिन्जानमा बढी मात्रा चासो राख्ने भएको भएर होला हाम्रो विद्यालयमा धेरै सङ्घ संस्थाहरूको वार्षिक मिटिङ अथवा मासिक मिटिङ बस्ने गर्छ। जस्तै गोर्खाको पनि यहीँ बस्छ, गोर्खा समाज छ एउटा, गोर्खा समाजको पनि यहीँ बस्नुहुन्छ। त्यसपछि मानव अधिकार यहीँ बस्नुहुन्छ, रेड क्रसको कतिपय कुरा यहीँ बस्नुहुन्छ, हामी ज्ञानीको त सधैँ नै यहीँ बस्छौँ। अर्को एउटा फलेवास पर्व समाज भन्ने छ, त्यसको पनि स्थायित्व यहीँ बस्नुहुन्छ। यसरी धेरै समाजहरू यहाँ बसिराख्नु भएको छ र त्यसमा म विद्यालयको प्रमुखको हिसाबले अथवा यहाँको सदस्यको हिसाबले म सबै ती समाजहरूमा आबद्ध छु। त्यो मध्ये पनि मैले हेरिराखेको छु, त्यो मध्ये पनि यो ज्ञानी समाजको केही विशेषताहरू मैले प्राप्त गरेको छु। म आफूले हेर्दाखेरि केही विशेषताहरू प्राप्त गरेको छु, जहाँ कि यसले चाहिँ सुख, प्रगति र दुःख, सुख, दुःख र प्रगति, यो तिनटैलाई यसले आत्मसात गर्दै अगाडि बढेको जस्तो मलाई लागेको छ। सुख यो मानेमा कि अनि सरले भनिसक्नु भएको छ, तपाईँ हामीले वर्षभरि चाहिँ आफ्ना किसिमका चाडपर्वहरू मनाउँछौँ। त्यो चाडपर्व मनाउनको लागि केही भए पनि हदसम्म होइन 7,000 रुपियाँको कुरा गर्नुभएको थियो। चाड खर्च चाहिँ यो संस्थाले नाफाबाट, कुनै तपाईँ हाम्रो कुनै पुँजीबाट होइन कि त्यो नाफाबाट हामीलाई वितरण गर्दै आएको छ। त्यसैले यो संस्था सुखमुखी छ भन्ने मलाई लाग्यो। अर्को यो संस्था दुःखमुखी छ भन्ने पनि मलाई लाग्यो, किनभने यो संस्थाले तपाईँ हामी सेयर सदस्यको कसैको असामयिक निधनप्रति समवेदना व्यक्त गर्ने र साथसाथै अहिले त सरले, राम सरले भनिसक्नुभयो, अध्यक्षज्यूले भनिसक्नुभयो कि सागर राहत कोष पनि यसले खडा गरिसकेको छ र त्यसमा पनि हामीले त्यो चाहिँ काजक्रियाको लागि केही सदस्यज्यूहरूलाई त्यसलाई हामीले के गर्छौँ, वितरण गर्छौँ भनिसक्नु भएको छ। त्यसैले यो संस्था दुःखमा पनि रहेछ र साथसाथै यो संस्था प्रगतिमा पनि रहेछ, किनभने आज कतिपय विद्यार्थी भाइ बहिनीहरू पुरस्कृत हुनुभएको छ। यो भनेको के हो भन्दा संस्थाका हरेक सेयर सदस्यहरू अथवा जो जो हुनुहुन्छ त्यहाँका बाबु नानीहरूको प्रगति नै यो संस्थाको प्रगति हो, किनकि उहाँ प्रगतिमा ठुलो मान्छे बन्नुभयो भने अथवा भोलि भविष्यमा राम्रो कर्णधार बन्नुभयो भने त्यसले चाहिँ संस्थालाई चिनाउने काम गर्दो रहेछ। त्यसैले पनि यो संस्थाले यो तिनटैलाई अगाडि बढेकोले मलाई चाहिँ यो संस्था अरू संस्थाहरूभन्दा चाहिँ पृथक छ भन्ने मलाई लागेको छ। र अब मलाई तपाईँहरू माझ यत्रो हुनुहुन्छ, मलाई लागेको छ कि अब संस्थाले चाहिँ लक्ष्यको विविधीकरण गर्नुपर्छ भन्ने लागेको छ। यो लक्ष्यको विविधीकरण गरिएन भने फेरि संस्था जस्ताको तस्तै हुनसक्छ। जब अनि सरले, विष्णु सरले बहुत राम्रो कुरा राख्नुभयो, संस्थाको लक्ष्यको विविधीकरण हुनु आवश्यक छ। अब हामी यत्रो भइसक्यौँ, हामी 77 जना पनि भइसक्यौँ होइन, अब हामीले दसैँ खर्च पनि बाँड्ने भइसक्यौँ होइन, हामीले त्यसपछि गएर राहत कोष, सागर राहत कोष पनि हामी खडा गर्ने अवस्थामा आइसक्यौँ। अग्रज व्यक्तित्वहरू आदरणीय रामप्रसाद रेग्मी सरले जो आज विद्यार्थी भाइ बहिनीलाई प्रगतिको रूपमा
भयो ल उता
हौसला दिने हिसाबले पुरस्कार वितरण गर्नुभयो, त्यसै गरी नै हाम्रो विद्यालयले मैले गत वर्षको रूपमा भनेको थिएँ, यसरी अरू सरहरू अरू पनि हुनुहोला, यसरी प्रगतिको लागि दिने हाम्रा दाताहरू पनि हामीले प्राप्त गरिसक्यौँ भने अब संस्थाको चाहिँ अलिकति सामाजिक छविमा लैजानुपर्छ कि भन्ने मेरो चाहिँ दृष्टिकोण छ।
ल त्यहाँ तेज वर्ष सापकोटा ए यहाँ छ, ए होइन
आदरणीय सम्पूर्ण सेयर सदस्यहरूमा सामाजिक दृष्टिकोण यति महत्त्वपूर्ण बन्छ। हेर्नुहोस्, जब हामी अहिले त 77 जनामा सीमित छौँ यो रत्ननगरमा, यदि हामी ज्ञानी समाजले फलानु कार्यक्रम गर्दैछ अरे, चाहे हामी सानो गरौँ, केही त्यसलाई कुनै समस्या रहँदैन। कमसेकम प्रचारमुखी रूपमा हामीले यो कार्यक्रम गर्दैछौँ अरे, अथवा सामान्य आँखा शिविर गर्दैछौँ अरे, ब्लड डोनेसन प्रोग्राम गर्दैछौँ अरे, सरसफाइ गर्दैछौँ अरे, होइन, आज धुम्रपान दिवसको दिन त्यसको लागि हामीले प्रचार प्रसार गर्दैछौँ अरे, त्यो जागरण र्याली निकाल्दैछौँ अरे, होइन, फलानु रत्ननगर महोत्सवमा हाम्रो ज्ञानी समाजको त्यहाँ सहभागिता हुँदैछ अरे, विभिन्न किसिमका हामीले कार्यक्रमहरू ल्याउन सक्छौँ जसले गर्दा हाम्रो समाजको नाम सबैले सुन्न सकोस् र यो यसरी साथीहरू सङ्गठित भएका छन् भन्ने कुरा थाहा होस्।
माथि माथि यो 200 यतापट्टि, 200को यतापट्टि, यहाँ यहाँ गोपी सुवेदी होइन?
र कतिपय साथीहरूलाई थाहा पनि छैन जस्तो लाग्छ मलाई, ज्ञानी समाज छ यहाँ, तर यहाँ हाम्रा ज्ञानीका अरू पनि साथीहरू हुन सक्नुहुन्छ, उहाँलाई पनि यो समाजको बारेमा थाहा नहुन सक्छ।
ल यहाँ आउनु,
त्यो मार्फत, ती कार्यक्रम मार्फत हामीले थाहा दिनुपर्छ, जसलाई मैले लक्ष्यको विविधीकरणको रूपमा यसलाई लिएको छ।
ए यहाँ है, यहाँ सही गर्नु,
अब मात्र हामीले अब अलिकति जम्मा गर्ने, साथीभाइ बस्ने, 77 75 जना बस्ने, चिया नास्ता खाने, एउटा साधारण सभा गर्ने मात्र होइन कि यसलाई अझ बृहत बनाउनु पर्छ कि भन्ने मेरो सोच हो।
आफ्नो नाममा त्यहाँ यतापट्टि
तपाईँहरूमा मेरो यो अनुरोध हो। अनि दर्ताको कुरा गर्नुभएको थियो, मलाई लाग्छ म त राज्यलाई ट्याक्स तिर्नु पनि पर्छ, राज्यबाट फाइदा लिनु पनि पर्छ भन्ने मेरो मान्यता चाहिँ। मेरो मान्यता चाहिँ राज्यलाई ट्याक्स तिर्ने पनि हो र राज्यबाट फाइदा पनि लिने है। अब मलाई लागेकोसम्म हामीले यदि सामाजिक संस्थालाई अलिकति फराकिलो सोचमा हेऱ्यौँ भने यसलाई दुई प्रकारको सामाजिक संस्थाहरू हुन्छ, त्यसलाई हामीले जिल्ला प्रशासनबाट दर्ता पनि गर्न सक्छौँ।
यहाँ भइसक्यो होइन, के गर्ने? ए गुठी सुनिल होइन,
यसलाई आयमुखी हाम्रो सामाजिक संस्था होइन यो, होइन, यो चाहिँ कल्याणमुखी कल्याणकारी संस्था हो। त्यही भएर कल्याणकारी संस्थामा चाहिँ त्यस्तो धेरै भार नपर्ला जस्तो लाग्छ। 8-10 हजार रुपियाँ कति लाग्छ, दर्ता शुल्क लाग्छ। त्यसलाई दर्ता गरेर यदि आधिकारिकता बनायो भने त्यसले पनि हाम्रो अलिकति हरेक कार्यक्रमलाई आधिकारिकता दिन सक्छ भन्ने मेरो चाहिँ व्यक्तिगत विचार छ। साथीहरूको विचार के छ तपाईँहरूकोमा पनि भर पर्छ, तर मेरो विचार चाहिँ यसलाई आधिकारिकता बनाउने, आधिकारिक रूपमा यसलाई चलाउने, अलिकति यसलाई मजबुत बनाउने। बरु 3-4 वटा अरू संस्थाहरू छ त्यसलाई छोडेर यसैमा लाग्नुपर्छ भने बरु लाग्ने, तपाईँहरू को को हुनुहुन्छ त्यसलाई लाग्ने, तर यसलाई चाहिँ अलि राम्रो दह्रो बनाइयो भने यसमा चाहिँ केही छ भन्ने मलाई लागेको छ। त्यसैले पनि मैले यसलाई लक्ष्यको विविधीकरणको रूपमा मैले यहाँ राखेको छु। अब आज यति मैले कुराहरू राखेँ र अन्य कुराहरू पनि फेरि गर्दै गरौँला। कति त चिने जानेकै हुनुहुन्छ, कति चाहिँ नयाँ अनुहार पनि हुनुहुन्छ होइन। अब मैले भनेको थिएँ यो समाजको स्थापना हुनुको विभिन्न कारणहरूमध्ये एउटा कारण भनेको तपाईँ हाम्रो सुख दुःखको पनि एउटा कारण हो है। तपाईँ हाम्रो चाहिँ जस्तै मैले त के लागेको छ भने तपाईँ हामी पक्कै नै एउटा न एउटा पेसामा छौँ। जस्तै मैले विद्यालय सञ्चालन गरेको छु होइन, अर्को सरले किराना सामान चलाउनु भएको होला, कसैको कपडा पसल होला, कसैको के होला, कसैको के होला। यो लाइन्समा यस्तो हुँदो रहेछ। म एउटा लाइन्सको पनि सदस्य थिएँ। लाइन्सको इन्टरनेसनलमा के हुन्छ भन्दा लाइन्सको यहाँ ब्याज लगाएर बसिसकेपछि त्यसको कपडा पसलमा गइयो भने उसले चाहिँ हेर्ने दृष्टिकोणै फरक हुन्छ होइन। आफ्नै मान्छे आएको रहेछ, आफ्नै साथी आएको रहेछ, उसलाई के भएर 5-10 रुपियाँ अन्तभन्दा सस्तो दिन सकिन्छ भने उसलाई पहिले सस्तो दिएर पठाइदिने। त्यो भनेपछि हामीलाई पनि त फाइदा भयो। मैले यहाँ देखेको छु हामी कति व्यापार व्यवसाय गरेका छौँ अथवा के गरेका छौँ, कसो गरेका छौँ, तर हामी जोडिन चाहेकै छैनौँ। हामी यहाँ मात्र जोडिएका छौँ, त्यसमा पनि हामी जोडिनु मेरो चाहना छ। मलाई भन्नुहुन्छ भने जस्तै किराना पसल कसैको छ सर यहीँबाट, त्यो पनि तयार होइन। कसैको कपडा पसल छ कहाँ छ चिनजान गरौँ त्यसलाई पनि, किनकि यसले गर्दा व्यापार विविधीकरणलाई पनि यसले सहयोग गर्दछ। तपाईँ हाम्रो कारणले गर्दा चिनजानको घनिष्ठता पनि हुन्छ, कहिले पैसा हुन्छ कहिले हुँदैन होइन, बाँकी पनि पाइएला अथवा फेरि पछि तिरौँला भने पनि होला। आत्मीयतामा त जे पनि हुनसक्छ, के अरे व्यवहारका कुराहरू पनि चल्न सक्लान्। त्यसैले यसलाई हामीले सामाजिक रूपमा पनि तपाईँहरू जोडिन, तपाईँ हामी जोडिनु आवश्यक छ। यसलाई जोड्यौँ, कहाँ के गर्नु पर्यो होइन, मेरो व्यक्तिगत तर्फबाट के गर्नु पर्यो हामी गर्न तयार छौँ, संस्थाको तर्फबाट पनि के गर्नु पर्यो तयार छौँ भन्दै।
अनेक किसिमका आफ्ना आफ्ना विभिन्न व्यवसायहरू छन्, यी व्यवसायहरूसँग जोड्यौँ, आत्मीयता बढ्छ, दुई पैसा भने पनि सस्तो पाइन्छ, हामी त्योप्रति हाम्रो आत्मीयता भएन भन्ने धारणा राखेर जानुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। र यसै मन्तव्यको क्रममा यो संस्था त राम्रो रहेछ, यहाँ म पनि जोडिनुपर्छ भनेर हाम्रो पुण्यप्रसाद गौतमजी यहाँ जोडिनु भएको छ र उहाँलाई छोटोमा आफ्ना केही दुईटा मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू सर, साथै सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, साथै सम्पूर्ण दाजुभाइ तथा मलाई अत्यन्तै खुसी लागेको छ। यो हामीले पनि यो पर्वत शङ्करपोखरी समाज खोलेका थियौँ र हामीले दर्ता पनि गरेका छौँ। अलि दर्ता गर्नलाई अलिकति दौडभाग गर्नुपर्छ। जस्तो गणेश सरले भन्नुभयो, यसलाई दर्ता गरौँ। यसमा कार्य समितिको सबैको नागरिकता लिएर गएर जिल्लाबाट यो 100 जना घटी त हुँदैन, 100 जनाभन्दा बढीको सभा गरेर त्यसपछि त्यो सिग्नेचर बुझाएर अनि त्यो समाज कल्याण काठमाडौँमा गएर दर्ता गर्नुपर्ने हुन्छ। त्यति चाहिँ अप्ठ्यारो छैन, दर्ता हुन्छ।
यो अलिक दुई शब्द मलाई बोल्न पाउँदा निकै अत्यन्तै खुसी लाग्यो र धेरै कुरा त बोल्न चाहिनँ म अहिले भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्।
राख्दै बिदा हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अब हामी सदस्य मध्येबाट कसैलाई केही आफ्नो भनाइहरू राख्न चाहनुहुन्छ भने यहाँ बेन्चमा आएर आफ्ना भनाइहरू राखिदिनु होला। कोही चाहनुहुन्छ भने हात उठाउनुहोस्।
यही हो, आजकै दिन हो राख्ने।
हो, आजकै दिन हो। के त्यसो भए पछाडि ल यो आर्थिक प्रतिवेदन हजुरको सबैको हात हातमा पुगिसकेको छ। यो आर्थिक प्रतिवेदन कहीँ त्रुटि भए उनलाई औँल्याइदिन र यो ठिक छ भने यसलाई अनुमोदन गरी ताली मारेर अनुमोदन गरिदिनु होला। हाम्रो आर्थिक प्रतिवेदन अनुमोदन भइसकेको छ।
भनेको पर्वतमा हुँदा त राजनीति गरियो होला, मुगलिनबाट यता म चाहिँ पर्वतबाट हिँड्दाको दिनबाट मैले सक्रिय राजनीतिबाट यहाँ आएर त कसैलाई समर्थन गरियो होला होइन, र राजनीतिमा लागेको भएदेखि सायद सांसदमा पनि पुगिन्थ्यो होला। र पर्वतबाट हिँड्दाको दिन मैले चाहिँ चितवन गएर राजनीति गर्नेवाला छैन भनेर मैले छोडेर आएको हो। र म यहाँ आइसके पछाडि सबैभन्दा पहिला त्यो बेलाको चाहिँ चितवनको चाहिँ लगभग 8-10वटा सङ्घ संस्थामा गनिने मध्येमा चाहिँ पञ्चरत्न युवा क्लब भन्ने चाहिँ थियो, त्यसको म संस्थापक सचिव हो। र पछाडि म चाहिँ हरेक संस्थामा जाँदाखेरि रेडियो अर्पण र अर्पण बजारको चाहिँ म संस्थापक सचिव पनि हो। र मैले जानेर बुझेअनुसार समाज कल्याण परिषदमा चाहिँ कस्ता किसिमको संस्थाहरू चाहिँ दर्ता गरिन्छन् भने अब हाम्रो यो बचत हामीले पैसा उठाएको छौँ नि, सामाजिक सङ्घ संस्थाहरूले चाहिँ नाफामुखी उद्देश्य राखेका सङ्घ संस्थाहरूले चाहिँ सिडिओ कार्यालयमा पनि दर्ता हुँदैन, समाज कल्याण परिषदमा पनि दर्ता हुने कुरो हुँदैन। यदि हामीले बचत उठाउने हो भने कि अब हामीले चाहिँ ऋण तथा बचत तथा ऋण सहकारी संस्था भनेर चाहिँ बचत उठाउन पाइन्छ होइन। त्यसको कहानी मैले अघि नै भने, घाटापूर्ति कोष के के कोष यताउति गरेर चाहिँ सबै उयो हो। र त्योभित्र चाहिँ सदस्य कसरी बनाइन्छ, त्यसको चाहिँ 100 रुपियाँको सेयर सदस्य बनाइन्छ, जुनले चाहिँ 50,000 1 लाख हालेका छन् तिनीहरूलाई साधारण सभामा बोलाइन्छ। त्यहाँ चाहिँ सयौँ मान्छेहरूको 100 रुपियाँ सेयर होल्डरलाई चाहिँ साधारण सभामा बोलाइँदैन, तिनीहरूको भन्ने। र यदि के हो त भन्दाखेरि उपभोक्ता सहकारी भनेर चाहिँ हामीले चाहिँ दर्ता गऱ्यौँ भने त्यसले बचत पनि उठाउन सक्छ र किराना सामानको होइन सामान त्यहाँ राख्न सक्छ। मैले अघि नै भने नि किराना सामान हामीले सुरुवात गऱ्यौँ भने अब भोगाएको सर चाहिँ चिनी लिन यहाँ हुनुहुन्छ, मोटरसाइकलमा चाहिँ 100 रुपियाँको इन्धन खर्च गरेर लिएर आउनुहुन्न, हो कि होइन? हाम्रो यस्तो किसिमका चाहिँ रियल एउटा चाहिँ जमिनको भनौँ न भूगोलको पनि हिसाब किताब गर्नु पऱ्यो कि। हामीले अब कपडा पसले थापौँ भन्यो भने हाम्रो चाहिँ आफ्नो समुदायले चाहिँ सम्भव हुँदैन, हुन्छ हुँदैन नि भने अब हामीले चाहिँ त्यसलाई हेर्नु पऱ्यो नि। अहिलेको युगमा हरेक मान्छेको आफ्नो समय छ, ऊ त्यहाँसम्म आउन सक्छ कि सक्दैन, जोडिन सक्छ कि सक्दैन, त्यसमा चाहिँ भले हामीले चाहिँ फन्ड खडा छ, हामीले चाहिँ यो व्यवसाय सुरु गरौँ भनेर मात्रै त सदस्यहरूको चाहिँ पैसा हामीले मारेर हाल्न त सकिन्न नि। अब हाम्रो त्यसले गर्दाखेरि अब कस्ता किसिमका सङ्घ संस्थालाई सामाजिक सङ्घ संस्था भनिन्छ, कस्ता किसिमका चाहिँ नाफा गर्ने उद्देश्यले होइन। अब हाम्रो यो के त भन्दाखेरि सानो पैसा भए पनि नाफा होस्, त्यसको फन्डबाट हामी चाहिँ बालुङकाली घुम्न जाऊँ भनेर भनियो होला। तर के त भन्दाखेरि सहकारीमा त त्यो लागु त हुँदैन, त्यसमा आफ्नै म्यानेजर होला, उसलाई पाल्न पर्ला। यहाँ त साथीहरूले कमसेकम महिना वर्षभरिमा चाहिँ तलब भने पनि जे भने पनि।
ल ताली मार्नु। र अध्यक्षज्यूको प्रतिवेदन पनि अनुमोदन भएको कुरा जानकारी गराइन्छ। पर्वत ज्ञादी चितवन रत्ननगर सम्पर्क मञ्चले आजसम्म हामीलाई ऋण प्रवाह गर्दै आएको 50,000 दायरा, अब हाम्रो अलिकता पैसा ब्याङ्कमा मौजुदा केही बाँकी रहन गएको कारणले हामीले ऋणको दायरा बढाउन लागेका छौँ। 50देखि 75सम्म गराउने निर्णय हामीले गऱ्यौँ। हजुरहरूको के राय छ यसमा सुझाव दिनुहोला। हजुर,
पूर्ण भतिज हुन् मेरो, पूर्ण गौतम, पूर्णलाई देखेँ यहाँ, मलाई खुसी लाग्यो। यसरी नै हामीले यसलाई व्यापक यो समाजलाई जसरी 7जनाबाट लिएर जानुभयो भनेदेखि यहीँ हुनुहुन्छ संस्थापक भनेपछि यसलाई अझ अलिकति विस्तृत गरौँ कि 100 100सम्म त पुर्याउनु त। दर्ताको कुरो गर्नुभयो, यहाँ दर्तामा विवाद भइरहेछ, 100 नपुगेसम्म दर्ता हुँदैन भने पूर्णले होइन, हामी त एउटै भेगका एकै ठाउँका त हुने, हामी त कुनै पनि यहाँ बाहिरका छैनन् नि। कार्केलेटा कहाँ, ग्यादी कहाँ, बितलब कहाँ, शङ्कर पोखरी कता भन्दा फलेवास कता, होइन? हामीमा के हुन पर्यो? मुख्य कुरो आत्मीयता हुन पर्यो है, मुख्य कुरो आत्मीयता हुनु पर्यो। अहिले कुरो एउटा राम्रो ल्याउनु भयो उहाँहरूले। के ल्याउनु भयो त यो समितिले? मरेको ठाउँमा पुग्ने भन्दा बोल्न त 20,000 बोल्नु भएको छ, त्यति सजिलो मैले देख्दिनँ। यो रकम पनि कथम कदाचित के हुन्छ, कतै पञ्चक पर्यो, 5 जना गए भने मेरो भनाइ है, भन्न खोजेको होइन, गाउँमै लतारिन्छ क्या, आफ्नै यही गाउँमा, पहाड होइन नि यो त, अब हामी समतल ठाउँमा छौँ। 5 जना बित्यो भने त लाख रुपियाँ त गयो नि, होइन? तर बोलिसक्यौँ, हामीले पास गरिसक्यौँ। यो पनि त्यति सजिलो देख्दैन, किन हाम्रो त बजेट त सानो छ त, होइन?
एक वर्षमा सम्पूर्ण 7,000 हुन्छ।
भनेपछि त बजेट सानो छ, ठिकै छ। यी बाबु नानीहरूको भविष्य एकदम उज्जवल होस्। मलाई धेरै आनन्द लाग्यो, यहाँहरूले मलाई यति ठुलो सम्मान दिनुभयो, त्यसको लागि म हृदयदेखि यो समाज जुन छ हाम्रो लिमी ग्यादी समाज, यसको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना दिँदै मैले जानी नजानी मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।